आदरणीय दर्शकवृन्द, नमस्ते अनि जय मसीह। तपाईहरु सबैजनालाई वचन र जीवन कार्यक्रममा यहाँलाई स्वागत भन्न चाहन्छु। आज फेरि परमेश्वरको वचन लिएर तपाईको बीचमा उपस्थित भएको छु। म विश्वास गर्छु, आशा गर्छु तपाईले भरोसा खबर अनलाइनमा प्रभुको वचन सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ र परमेश्वरले तपाईको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको छ। प्रिय दर्शकवृन्द, भर्खरै हामी नयाँ वर्ष 2021 सालमा प्रवेश गरेका छौँ अनि हामीलाई यो कुरा राम्ररी थाहा छ। विगतको वर्ष हाम्रो लागि गाह्रो अप्ठ्यारो वर्ष रह्यो। कोरोनाको यो आतंकले गर्दा धेरै मानिसहरूको प्राण पखेरु उडेर गयो, धेरै मानिसहरू यस धरतीबाट बिदा भए। तर पनि तपाईँ र मलाई परमेश्वरको अनुग्रहमा, परमेश्वरको कृपामा, परमेश्वरको निगाहमा आजसम्म परमेश्वरले बचाइराख्नु भएको छ, जोगाइराख्नु भएको छ र हामीले यस अर्थमा परमेश्वरलाई साँच्चै नै धन्यवाद चढाउनु पर्दछ। र ती कोरोना सङ्क्रमित भएर बितेका मानिसहरूको निम्ति पनि हामीले साँच्चै नै हाम्रो हार्दिक श्रद्धा सुमन उनीहरूप्रति छ र ती शोकाकुल परिवारहरू जसले आफ्नो आफन्तहरू गुमाए, आफ्ना प्रियहरूलाई गुमाए, उनीहरूको लागि पनि परमेश्वरसँग हामीले सान्त्वनाको निम्ति, सहन सक्ने अवस्थाको निम्ति परमेश्वरसँग हामीले प्रार्थना गर्नुपर्दछ। आज मैले परमेश्वरको वचन एउटा शीर्षक बनाएर लिएर आएको छु, हरेक परिस्थितिमा परमप्रभुको वचनमा जिउनुपर्छ, हरेक परिस्थितिमा परमप्रभुको वचनमा जिउनुपर्छ भन्ने बारेमा लिएर आएको छु। सबैभन्दा पहिला यो भजन सङ्ग्रह 112 को 4 पद, पद पनि भनिन्छ, नम्बर पनि भनिन्छ। भजन सङ्ग्रह 112 को 4 नम्बर अथवा पद म पढ्न चाहन्छु। मेरो बाइबलमा यसरी लेखिएको छ, सोझा मानिसहरूका निम्ति र साथै दयालु, करुणामय र धर्मी मानिसहरूका निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ। सोझा मानिसहरूका निम्ति र साथै दयालु, करुणामय र धर्मी मानिसहरूका निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ। यो परमेश्वरको वचन हो। भजन लेख्नेले स्पष्टसँग भनेका छन्, सोझो मानिसहरूका निम्ति र साथै दयालु, करुणामय र धर्मी मानिसहरूका निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ। प्रिय दर्शकवृन्द, परमेश्वरको वचनलाई हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ। परमेश्वरको वचनको गहिराईमा हामी जानुपर्दछ। परमेश्वरको वचनले के भनिराखेको छ अनि यो वचन मेरो लागि हो कि होइन, यो वचनले मेरो जीवनमा आत्मिकी फल फलाउँछ कि फलाउँदैन, अथवा यो वचनलाई पालना गर्दा म परमेश्वरको आशिषमा सहभागी हुन्छु कि हुँदिनँ भन्ने कुरालाई हामीले स्पष्ट रूपमा बुझ्नु जरुरी छ। यहाँ लेखिएको छ, सोझो मानिसहरूका निम्ति र साथै दयालु र करुणामय र धर्मी मानिसहरूका निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ। सोझो मानिस भनेको को? दयालु मानिस भनेको को? करुणामय मानिस भनेको को? र धर्मी मानिस भनेको को? परमेश्वरको वचनलाई हामीले स्पष्टसँग बुझ्ने हो भने जो व्यक्तिहरू निरन्तर रूपमा परमेश्वरको वचनको आज्ञा पालना गर्दछन्, जो परमप्रभुको वचनमा इमानदारी छन्, जो परमेश्वरको वचनलाई हृदयदेखि पालना गर्दछन्, परमेश्वरले देखाउनु भएको बाटोमा हिँड्दछन्, आफ्नो सारा जीवन परमेश्वरको इच्छामा समर्पण गर्दछन्, त्यो मानिसहरूलाई बाइबलीय भाषामा सोझो मानिस भनेर भनिएको छ। अनि यस्तो खालको मानिसहरू सोझो मात्रै हुँदैनन्, उनीहरूको हृदयमा दया हुँदछ, उनीहरूको हृदय करुणाले भरिएको हुँदछ, उनीहरू करुणामय हुँदछन्। अनि धर्मी मानिस भनेको पनि उनीहरू नै हुन् जसले आफ्नो पापको भारी ख्रिस्ट येशूमा बिसाएर आफ्नो जीवन परमेश्वरमा समर्पण गरेर आफ्नो इच्छा शक्तिमा होइन तर परमेश्वरको इच्छामा आफ्नो जीवनलाई ढालेर जो व्यक्ति जिउँदछन् उनीहरूलाई परमेश्वरको भक्ति गर्ने मानिस पनि भनिन्छ र धर्मी मानिसको संज्ञा पनि बाइबलमा दिएको छ। अनि यस्तो मानिसहरूको जीवनमा अन्धकारमा पनि ज्योति उदय हुन्छ भनेर वचनमा लेखिएको छ। अनि कहिलेकाहीँ मानिसहरूले के विचार गर्छन् भने, यद्यपि क्रिस्चियन जगतमा पनि त्यो मानिस एकदम सोझो छ, त्यसले केही जान्दैन, त्यसलाई केही आउँदैन, त्यसलाई केही थाहा छैन, त्यसले केही गर्न सक्दैन, त्योबाट हुनै सक्दैन, यस्तो सोझो मानिस, यस्तो सिधा मानिस, यो कति कुरामा बाटो छैन, मानिसहरूले यसरी अवलोकन गर्छन्, यसरी मूल्याङ्कन गर्छन्। म तपाईँलाई भन्न चाहन्छु प्रिय दर्शकवृन्द, यदि तपाईँ सोझो हुनुहुन्छ भनेदेखि तपाईँको जीवनको न्याय गर्ने, तपाईँको जीवनको मूल्याङ्कन गर्ने अधिकार उनीहरूलाई छैन। तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको विश्वास परमेश्वरप्रति कस्तो छ, तपाईँ येशू ख्रीष्टको आज्ञामा कसरी जिउँदै हुनुहुन्छ, कसरी हिँड्दै हुनुहुन्छ, त्यो त परमेश्वर मात्रै जान्नुहुन्छ, त्यो त येशू ख्रीष्ट मात्रै जान्नुहुन्छ। तर मानिसले मानिसलाई हेरेर उनको न्याय गर्ने, उनको जीवनको लेखाजोखा गर्ने अधिकार मानिसहरूलाई छैन। अनि तपाईँ सोझो प्रकारले, इमान्दार प्रकारले तपाईँ जिउनुहुन्छ, जब परमेश्वरको वचनलाई आफ्नो हृदयमा तपाईँ राख्नुहुन्छ, परमेश्वरको बाटोमा जब तपाईँ हिँड्नुहुन्छ, तपाईँको सारा समझले, शक्तिले, सारा बलले, सारा प्राणले, आत्माले जब तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने यद्यपि तपाईँ सोझो भए तापनि तपाईँको निम्ति अँध्यारोमा पनि ज्योतिको उदय हुन्छ। अनि बाइबलमा स्पष्ट लेखिएको छ, प्रभु येशूले भन्नुहुन्छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउनेहरू अन्धकारमा हिँडडुल गर्ने छैनन्। यदि हामीले विश्वास गरेको प्रभु र मुक्तिदाता येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ भनेदेखि उहाँलाई पछ्याउने तपाईँ र म पनि ज्योतिहरू हौँ। येशू ख्रीष्ट ठुलो ज्योति हुनुहुन्छ, हामीहरू सानो ज्योतिहरू हौँ। अनि यदि प्रभु येशू ख्रीष्ट संसारको ज्योति हो भनेर हामी विश्वास गर्छौँ भनेदेखि हामीहरू पनि सानो ज्योतिहरू हौँ। अनि यो वचन हामीले विश्वास गर्नुपर्छ। त्यसै कारण भजन लेख्नेले भने, अन्धकारमा पनि ज्योति उदय हुन्छ। कसको लागि? सोझो मानिसको निम्ति, दयाले भरिएको मानिसको निम्ति, करुणाले भरिएको मानिसको निम्ति, धर्मी मानिसहरूको निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ। आज मानिसले नबुझेको कुरा यही हो, के ममा पनि यस्तो हुन्छ र? के मैले गर्न सक्छु र? के मबाट परमेश्वरले महिमा लिनुहुन्छ र? के परमेश्वरको ज्योति मेरो जीवनबाट प्रज्वलित हुन्छ र? के मैले यस्तो काम गर्न सक्छु र? भन्ने प्रकारको विचार मानिसहरूमा आउँदछ। तर यदि तपाईँ साँच्चै परमेश्वरको वचनको गहिराईमा डुबुल्की मार्नु भएको छ भनेदेखि, परमेश्वरको वचनको नजिकमा तपाईँ हुनुहुन्छ भनेदेखि, परमेश्वरको वचनलाई तपाईँले अर्थपूर्ण तौरले लिनुभएको छ भनेदेखि म तपाईँलाई हौसला दिएर भन्न सक्छु, तपाईँ अँध्यारोमा हुँदाहुँदै पनि तपाईँको जीवनमा परमेश्वरको ज्योति चम्कदछ। मत्तीको सुसमाचार 5 अध्यायको 13-16 यही कुरा लेखिएको छ। तपाईँले बाइबलमा हेर्नुभयो भने त्यहाँ लेखिएको छ, तिमीहरू संसारको ज्योति हौ। त्यहाँ लेखिएको कुरा तपाईँले राम्रोसँग पढ्नुहोस्। त्यहाँ लेखिएको छ, तिमीहरू पृथ्वीका नुन हौ, प्रभुले भन्नुहुन्छ। तिमीहरूमा भएको ज्योति चम्कनु पर्छ, प्रभु येशूले भन्नुहुन्छ। अनि त्यहाँ लेखिएको छ, यसै गरी तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र स्वर्गमा हुनुहुने परमेश्वर पिताको महिमा तिनीहरूले गरून् भनेर लेखिएको छ। यदि तपाईँ साँच्चै नै ख्रीष्ट येशूको ज्योति हुनुहुन्छ भनेदेखि तपाईँ चम्कनु पर्छ। तपाईँ त्यो अँध्यारो ठाउँमा प्रज्वलित हुनुपर्दछ। त्यो ज्योतिको झिल्कोले मानिसको जीवनमा उद्धार, मानिसको जीवनमा मुक्ति आउन पर्दछ। अनि तपाईँको जीवनबाट परमेश्वर त्यो ज्योतिलाई प्रज्वलित गरेर तपाईँको जीवनबाट परमेश्वरले महिमा लिन चाहनुहुन्छ। आज धेरै मानिसहरूले नबुझेको कुरा यही छ। कतिचोटि मानिसहरूको जीवनमा परमेश्वरको ज्योति हुँदाहुँदै पनि त्यो ज्योति चाहिँ निभ्न लागेको छ। कतिचोटि मानिसको जीवनमा परमेश्वरको वचनको विश्वास उनीहरूमा नभएको कारण, परमेश्वरप्रतिको भरोसामा आँच आएको कारण, परमेश्वरलाई खोज्ने कुरामा उनीहरूले ढिला सुस्ती गरेको कारण, परमेश्वरलाई उनीहरूले आफ्नो जीवनमा पहिलो स्थान नदिएको कारण उनीहरूसँग भएको ज्योति चाहिँ धमिलो भएको छ। उनीहरूसँग भएको ज्योतिमा परमेश्वरको प्रकाश आएको छैन। प्रिय दर्शकवृन्द, आज म तपाईँलाई परमेश्वरको वचनबाट उत्साह दिइराखेको छु। भजन लेख्नेले के भन्नुहुन्छ भने भजन सङ्ग्रह 16:11 भजन लेख्नेले भन्नुहुन्छ, भजन सङ्ग्रह 16:11 तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको दाहिने बाहुलीमा सदा सर्वदाको निम्ति सुख छ। भजन सङ्ग्रह 16:11 तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको दाहिने बाहुलीमा सदा सर्वदाको निम्ति सुख छ। परमेश्वरको उपस्थिति, यदि परमप्रभुको वचनको ज्योतिमा हामी जिउँदछौँ भने हाम्रो जीवनमा त्यो सुख, त्यो आनन्द, त्यो समृद्धि परमेश्वरले ल्याउनुहुन्छ। अनि भजन लेख्नेले भन्छन्, तपाईँको दाहिने बाहुलीमा सदा सर्वदाको निम्ति सुख छ।
जब हामी परमेश्वरको बाहुलीमा, परमेश्वरको अङ्गालोमा, परमेश्वरको नजिकमा हामी जाँदछौँ भनेदेखि परमेश्वरको बाहुलीमा हाम्रो लागि सुख, आनन्द अनि आशिष छ। आज धेरै मानिसहरूले नबुझेको कुरा यही हो। खोज्न पर्ने परमेश्वरलाई, सङ्गति गर्नुपर्ने परमेश्वरसँग, समय बिताउन पर्ने परमेश्वरसँग, परमेश्वरको उपस्थितिमा जानुपर्ने, परमेश्वरको उपस्थितिमा रमाउनु पर्ने। तर मानिसहरू आफ्नै इच्छामा, आफ्नै चाहनामा, आफ्नै बाटोमा उनीहरू लागि परेका छन्, आफ्नै स्वार्थमा उनीहरू हिँडिराखेका छन्। अनि परमेश्वरलाई दिनुपर्ने समय, परमेश्वरसँग गर्नुपर्ने सङ्गति र परमेश्वरलाई दिनुपर्ने पहिलो प्राथमिकता उनीहरूको जीवनमा छैन। जसले गर्दाखेरि उनीहरूसँग परमेश्वरको ज्योति हुँदाहुँदै पनि त्यो ज्योति निभ्न लागेको छ, त्यो ज्योति हराउन लागेको छ, त्यो ज्योति सकिन लागेको छ, जसले गर्दाखेरि उनीहरूको जीवनमा परमेश्वरको महिमा हराएको छ। आज दर्शकवृन्द, म तपाईँलाई प्रश्न गर्छु, 2020 साल तपाईँको लागि जे जस्तो भए तापनि 2021 साल तपाईँको जीवनमा परमेश्वरको ज्योति चम्किरहोस्। यशैयाको पुस्तक 60 अध्यायको 1 भनेको जस्तै, उठ प्रकाशमान हो, परमप्रभु तमाथि चम्कनु हुनेछ, तेरो ज्योति उदाएको छ भनेर यशैयालाई परमेश्वरले भन्नुहुन्छ। यशैयाको मुखपात्र भएर परमप्रभु बोल्दै हुनुहुन्छ, उठ प्रकाशमान हो, तेरो ज्योति आएको छ, परमप्रभुको ज्योति तमाथि प्रज्वलित हुनुहुँदैछ, चम्कँदै हुनुहुन्छ। प्रिय दर्शकवृन्द, म तपाईँलाई उत्साह दिन चाहन्छु। यदि तपाईँ निराश हुनुहुन्छ, यदि तपाईँको मन अँध्यारो छ, यदि तपाईँ म केही गर्न सक्दिनँ भनेर शिथिल हुनुभएको छ, तपाईँ हरेस खानुभएको छ भने म तपाईँलाई परमेश्वरको वचनबाट हौसला दिन्छु, उत्साह दिन्छु। परमप्रभुको ज्योति तपाईँमाथि उदाउँदैछ। यद्यपि तपाईँ सोझो हुनुहोस्, इमान्दार बन्दै गर्दा, तपाईँले आफूलाई दयालुको रूपमा स्थापित गर्दा, तपाईँसँग परमेश्वरको करुणाले तपाईँ भरिँदै गर्दा, तपाईँलाई परमेश्वरले धर्मीको रूपमा त्यो संज्ञा, त्यो इनाम दिनुहुन्छ। अनि तपाईँको जीवनमा परमेश्वरको ज्योति, यदि तपाईँ अन्धकारमय अवस्थामा भए तापनि उहाँको ज्योति तपाईँमा उदाउँदछ। त्यसकारण परमेश्वरको उपस्थितिमा रहेर हामीले उहाँको महिमा गर्नुपर्छ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र ख्रीष्ट येशू जो संसारको ज्योति हुनुहुन्छ, तपाईँलाई संसारमा हुँदासम्म परमप्रभुको ज्योतिले सधैँ ढाकिरहेको होस्। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हवस् त दर्शकवृन्द, समयले बिदा मागिसकेछ, तपाईँबाट बिदा भएर जाने समय पनि आइसकेको छ। अर्को समय आइतबार बिहान 7 बजे फेरि वचन र जीवन कार्यक्रममा फेरि भेट्ने बाचाका साथ आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।